यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ भिमेश्वर बाबा, चर्चित ज्योतिष पनि हुनुहुन्छ उहाँ। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछु। कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला र अन्य केही समस्याहरू परेको छ भने गुरुलाई सम्झिन पनि नभुल्नुहोला भन्दै गुरुलाई स्वागत। गुरु नमस्ते, स्वागत छ।
नमस्कार, जय होस्।
आराम हुनुहुन्छ?
आरामै छु।
ध्यानमा बसिराख्नु भएको हो कि के हो तपाईँ अहिले?
हो, म ध्यानमै बसिराखेको छु।
कस्तो किसिमको ध्यान गर्दै हुनुहुन्छ? देशकै विषय, देशकै बारेमा ध्यान गर्दै हुनुहुन्छ कि या अन्य भक्तहरूको कि के हो, कसको?
होइन, विशेष गरेर देशको बारेमा र यो गुरु पूर्णिमा आइराखेको छ होइन, गुरु गोरखनाथको लागि पूजा गरिराखेको छु। जुन यो देश चाहिँ गुरु गोरखनाथले सुम्पिएको देश हो, त्यसैले गुरु गोरखनाथको आदेश के छ र राष्ट्र कसरी बचाउन सकिन्छ त्यही ज्ञान प्राप्तिको लागि अहिले म ध्यानमा बसिरहेको।
के छ, कस्तो खालको ज्ञान प्राप्ति गर्नुभयो त? गुरु गोरखनाथले के भन्नुभएको छ त?
हालसम्म त गुरु गोरखनाथले अब जब देवताहरूलाई समस्या परेको थियो त्यो बेलामा देवताहरूले चाहिँ काली, दुर्गा कालीको चाहिँ उत्पत्ति गराएर चाहिँ विजय प्राप्ति गर्नुभएको थियो, स्वर्गलाई फेरि प्राप्ति गर्नुभएको थियो। त्यसरी नै चण्डी कालीको उत्पत्ति गर्न चाहिँ नारीलाई अगाडि बढाएर नारीको नेतृत्वमा अब राज संस्थासहित बौद्धिक सनातन हिन्दू धर्म फर्काऊ भन्ने आदेश छ।
नारीको नेतृत्वमा कसलाई? विद्यादेवी भण्डारीले ल्याउने नेतृत्व गर्नलाई?
होइन, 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 त्यो होइन।
कसलाई?
अब गुरु गोरखनाथको आदेश अनुसार त अब हिमानी हो, हिमानीको नेतृत्वमा जनतालाई नेतृत्व गर्ने नेतृत्वकर्ता हिमानी हुनु पर्यो र राजालाई श्रीपेच हातमा दिनु पर्यो। राजाको हातमा श्रीपेच परेपछि अब उहाँको मर्जी, हितेन्द्र नातिलाई दिने हो कि उहाँ स्वयंले लाउने हो कि त्यो उहाँको मर्जी।
तपाईँहरूको राजाको भूत अझै हटाएको छैन, होइन त?
जबसम्म यो नेपाल देश रहन्छ
होइन, तपाईँहरूलाई अझै पनि आशा लाग्छ?
आशा लाग्छ होइन पत्रकार महाशय, तपाईँकै क्यामेरा मार्फत राजालाई श्रीपेच लगाइदिनेछौँ, यो ग्यारेन्टीका साथ लगाइदिनेछौँ।
तपाईँले लगाइदिने
म होइन, सम्पूर्ण नेपाली भएर। त्यो बेलामा तपाईँ पनि हुनुहुन्छ क्या, तपाईँ पनि हुनुहुन्छ क्या।
होइन, नेपालीहरूले आम जनतालाई तपाईँहरूले यसरी
आज तपाईँ सुन्नुहोस्, तपाईँ बाध्यताको घेरामा बसेर सरकारले हातगडी लाउँछ कि भोलि मेरो यो क्यामेरा खोज्छ कि मेरो युट्युब च्यानल बन्द गर्छ कि भन्ने दबाबमा परेर मसँग प्रश्न सोध्न आउँदै हुनुहुन्छ पत्रकार महाशय।
हामी त्यस्तो दबाबमा छैन, हामी स्वतन्त्र हौँ।
नखोक्नुहोस्, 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 नखोक्नुहोस्।
तपाईँसँग पनि सोध्छौँ हामी, भोलि प्रधानमन्त्रीसँग पनि गएर सोध्छौँ, राष्ट्रपतिसँग पनि गएर सोध्छौँ। बुझ्नुभयो नि? तपाईँले के भन्न खोज्नु भयो?
तपाईँहरू जस्तो पत्रकार मैले धेरै देखिसकेको छु, नखोक्नुहोस्।
हामी
अहिले पनि राज्यले हातगडी लाउँछ कि मेरो च्यानल बन्द हुन्छ कि भन्ने डरले तपाईँहरू नेपालमा पत्रकार स्वतन्त्रता छैन।
होइन, हामीले तपाईँहरूलाई प्रश्न सोध्दैमा,
जेल गएको देख्नु भएको थिएन?
तपाईँहरूलाई किन यतिसम्म
होटल हिल्टनको बारेमा पक्राउ पुर्जी आयो कि आएन? राति रात छापा मार्न जाँदाखेरि प्रहरीले सुरक्षा दिन्छु भनेर लिएर गएको प्रहरी आफै भागेर पत्रकारलाई मार भनेर छोड्यो कि छोडेन? 15 गते ताला लाएर पत्रकारलाई मार्यो कि मारेन?
होइन, गर्नु त तपाईँहरू जस्ता के अरे, तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू जस्ता महागुरु, गुरु भन्ने व्यक्तिहरूलाई पनि हालेकै छ नि राज्यले, अझैसम्म कटघरामै हालेको छ।
तपाईँ झुट नबोल्नुहोस् न। दुर्गा प्रसाईको हालेका छन् होइन, हालुन्।
त्यो भएर अलिकति मुख सम्हालेर बोल्नुहोस्, बुझ्नुभयो?
तपाईँ पनि प्रश्न गर्दा ए बाबा, दुर्गा प्रसाईले बोलेको भिडियो खिच्यो भनेर तपाईँहरूकै पत्र के अरे उसलाई चाहिँ पत्र आएको होइन, त्यो पत्र त मैले पनि प्राप्ति गरेको थिएँ।
अहिलेको अवस्था कस्तो छ तपाईँले तुल्याउनु भएको छ नि तपाईँले? यो सरकारको दमन शोषण हो, त्यो त दुनियाँलाई थाहा छँदैछ नि, होइन?
अनि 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 म स्वतन्त्र छु भनेर, म स्वतन्त्र छु भनेर किन खोक्नुहुन्छ?
तर तपाईँहरूलाई हामीले होइन, हामी त स्वतन्त्र हो नि, किन
के को स्वतन्त्र? भित्रको स्वतन्त्र?
जनता स्वतन्त्र?
भाग्दै भाग्दै हुनुहुन्छ उताबाट के अरे सञ्चार माध्यमबाट पत्र आउँछ कि
हामी कोसँग भाग्दै हिँड्नुपर्ने? तपाईँहरूसँग भाग्दै हिँड्नुपर्ने हामी?
राज्यसँग डराउनु पर्छ, राज्यसँग डराउनु पर्छ।
हामी डराउँथ्यौँ भने यसरी किन तपाईँहरूलाई प्रश्न गर्न आउँथ्यौँ?
राज्यको विरुद्ध बोल्न सक्नुहुन्न नि त। हामीलाई मात्रै पेल्न भूत चढेछ भनेर ल प्रधानमन्त्री ल त हाल्नुहोस् त, प्रधानमन्त्रीलाई भूत चढेछ, यो त पागल पो रहेछ त, घरि यो बोल्छ घरि ऊ बोल्छ, घरि महादेवको जात भन्छ, घरि हामीले नियुक्ति गरेको के अरे न्यायाधीशले हाम्रो पक्षमा बस्छ।
होइन, राज्यले गलत गरिरहेछ भने राज्यको हानिरहेका छौँ, देख्नु भएको छैन, सुन्नु भएको छैन?
ल ल हाल्नुहोस् त, हाल्नुहोस् त, हाल्नुहोस् त।
होइन, तपाईँहरूले जुन प्रधानमन्त्रीले त्यतिसम्म बोलेका छन्, उत्पीडन बोल्छन्, मिडियाले नहालिकन तपाईँले कहाँबाट सुन्नुभयो? तपाईँ पछि पछि जानुभएको थियो?
अनि त्यसको विरुद्धमा सबै हाल्नुहोस् न।
विरुद्धमा सुन्नु भएको छैन?
के हाल्नुभएको छ?
मिडियाले पत्रकारहरूले हालिसके पछाडि नै तपाईँहरूले सुन्नुभएको हो, किन मैले नै हालिदिनु पर्ने?
होइन होइन, तपाईँहरू जतिसुकै अहिले यो मन्दिरमा आएर उफ्रिनु भएको छ नि पत्रकार महाशय, तपाईँ छाती छोएर भन्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्न के?
म छाती छोएर भन्छु म स्वतन्त्र छु, बुझ्नुभयो नि?
छैन छैन,
बरु तपाईँले छातीमा हात राखेर भन्नुहोस् तपाईँ स्वतन्त्र हो कि होइन?
म स्वतन्त्र हो। म मर्नसँग र राष्ट्र र राष्ट्रियताको लागि बोल्नुमा म कहिले पनि तल पर्दिनँ,
त्यही भएर अब तपाईँ स्वतन्त्र, त्यही भएर तपाईँ राजा चाहनुहुन्छ।
कहिले पनि तल पर्दिनँ। हो,
अहिले गणतन्त्रले तपाईँहरूलाई लुट्न दिएन। अब राज संस्था ल्याइसके पछाडि, राज संस्था पुनर्स्थापना गरिसके पछाडि तपाईँहरूको पालो हाम्रो पालो आएन भनेर तपाईँहरूको यो चिच्यावट हो त के हो त?
कहाँ? ओ होइन होइन बाबा, न त राज संस्थामा कसैले लुटेका थिए होइन, अब लुट्न पाउनेहरूले लुट्न पाइँदैन भन्ने डरले चाहिँ
तपाईँहरू यो आन्दोलनमै त यतिसम्म लुटिसक्नुभयो। अब अर्को त 10 करोड सकिएन, 10 करोड सकियो कि सकिएन?
कहाँ लुट्यो, कहाँ देख्नुभएको छ, कसले फ्याँक्यो,
राजाको 10 करोड सकियो कि सकेन?
कसले?
पैसा सकिसके पछाडि तपाईँहरूको यो आन्दोलन, यो जनतालाई तपाईँले विचलित बनाउनु भएको कि होइन?
हे यो खोक्रो कुरा नसोध्नुहोस् होइन।
कस्तो खोक्रो कुरा हो कि होइन? यथार्थ छातीमा हात राखेर बोल्नु होइन।
के 10 करोड कसले 10 करोड?
10 करोड सकिया हो कि होइन? 10 करोड त सकियो नि आन्दोलनमा।
त्यो 10 करोड कसले?
10 करोड सकियो, राजाले पैसा दिन छोडिसके पछाडिको यो आन्दोलन रोक्या हो कि होइन?
न त राजाले पैसा दिए होइन,
ल बरु तपाईँलाई थाहा छैन भन्नुहोस्, बरु मलाई थाहा छैन भन्नुहोस्।
मलाई थाहा छैन त, मलाई थाहा छैन, मैले भने त कसले 10 करोड लियो, राजाले न त सुको दिएछन्।
तपाईँको भागमा परेन, तपाईँको भागमा परेन,
किन? म त आजसम्म मेरो आफ्नै खर्चले जहाँ जहाँ जान्छु म आफ्नै खर्चले गइराखेको छु, बुझ्नु भएन?
त्यही त नि, तपाईँको भागमा परेन।
म त्यस्तो भाग माग्ने मान्छे होइन भन्दैछु त, म राजनीति गर्ने मान्छे हो।
जस चाहनु भएको थियो त्यही भएर त तपाईँ आजले आन्दोलनमा जानु छोड्नु भएको छ।
होइन होइन, किन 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 म सही नेतृत्व नभएर गएको छुइनँ, सही नेतृत्वको खोजीमा छु।
तपाईँ यो आसनमै बस्नु भएको छ तपाईँ, होइन त? त्यही नै होइन त? त्यही नै हो नि।
राजदरबारमा त गएँ त, राजालाई शुभकामना त दिएँ त, राजालाई गएर एउटै व्यक्ति
अब तपाईँहरूलाई चाहिँ अब राजा नै आएर नेतृत्व गरिदिनु पर्ने। तपाईँहरू भन्नुहुन्छ के अरे राजा भनेका विष्णुको अवतार भन्नुहुन्छ तपाईँहरू, राजालाई नै के अरे नेतृत्व गर्न आउनु पर्यो भन्नुहुन्छ।
हो
तपाईँहरू कस्तो खालको ज्योतिषहरू हो तपाईँहरू?
होइन होइन,
तपाईँहरू पूजा गर्नुहुन्छ, ढोग्नुहुन्छ, विष्णुको अवतार भन्नुहुन्छ, अनि राजाले आन्दोलनको नेतृत्व गरिदिन्छन् तपाईँलाई, अनि तपाईँ गइदिने त्यहाँ।
तपाईँ
यदि तपाईँमा सच्चा देशभक्ति छ भने तपाईँ आन्दोलनमा राजाको नाममा तपाईँ जानु पर्दैन।
म यो कि त गइराखेको छु त, म गई प्रत्येक आन्दोलनमा गएको थिएँ, नेतृत्वकर्ता सही भेटिनँ, म गइनँ।
तपाईँ
त्योभन्दा पहिला त गएकै थिएँ। पछिल्लो आन्दोलनमा नेतृत्वकर्ताहरू सही भेटिनँ, नभेटेपछि म गइनँ।
कमल थापा जस्तोले नेतृत्व गरिरहेका छन्,
हो, त्यही भएर म गइनँ त,
किन कमल थापा तपाईँलाई मन पर्दैन?
परेन।
किन मन पर्दैन?
अब घरि सूर्यको झन्डा लिएर पनि चुनावमा लडेका छन्, राज संस्था सिद्ध्याउने नै उनी हुन्। अनि होइन, नवराज सुवेदी चिन्दिनँ म, होइन।
नवराज सुवेदी पनि मन परेन? नवराज सुवेदी चिन्नु भएको छैन?
कमल थापालाई म प्रष्ट चिन्छु, होइन। राज संस्था सिद्ध्याउने पनि उनी नै हुन्, चिन्छु।
दुर्गा प्रसाईलाई चिन्नुहुन्छ? दुर्गा प्रसाईको नेतृत्व ठिक छ?
ठिक थियो, ठिक थियो, जनता पनि आएका थिए, होइन।
ठिक थियो।
दुर्गा प्रसाई जस्तो नेतृत्वकर्ता भएन भन्नलाई नै म दरबारमा गएको। सही नेतृत्वकर्ता चुन्नुहोस् राजा भन्नलाई गएको म त।
दुर्गा प्रसाईलाई फसाउने भने तपाईँहरू नै हो भनेर भन्छन् नि, आरोप छ तपाईँहरूलाई दुर्गा प्रसाईलाई फसाउने हो।
को के को के दुर्गा प्रसाईलाई फसाउने गणतन्त्रको खोल ओढेर राजावादी हुँ भन्नेहरू हुन्,
तपाईँ दरबारिया, दरबारको नजिकको व्यक्ति तपाईँ होइन?
के को दरबारको नजिकको व्यक्ति म?
हो नि।
म यो नेपाली क्या, नेपालको नजिकको व्यक्ति, नेपाल भूमिमा जन्मेको व्यक्ति, शुद्ध नेपाली, होइन। म नेपाली होइन कि ममा नेपालीपन छ, नेपाली मन छ।
राजाले अस्ति भने सुन्नु भएको छ कि छैन? नेपालमा जन्मेर मात्रै हुँदैन, तपाईँमा त्यो छ मनमा नेपाल
हो, त्यही भएर त चिच्याइ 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 कराई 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 बोलिराखेको छु, यो देशमा हाम्रो धर्म चाहिन्छ, संस्कृति चाहिन्छ, राज संस्था चाहिन्छ भनेर।
भनिसके पछाडि तपाईँको भनाइ चाहिँ तपाईँ भन्दै हुनुहुन्छ म देशभक्ति हो, यो बोलेर देशभक्ति भइन्छ?
हो हो, भइन्छ त, कर्मले, कर्म गरेर देशभक्ति भइन्छ क्या।
भने पछाडि तपाईँ देशभक्ति, तपाईँ बोल्दै हुनुहुन्छ तपाईँ देशभक्ति होइन त?
हो हो, त्यसै कारण मैले किन दिएको छुइनँ, किन दिएको छुइनँ?
योगदान त केही पनि दिनुभएको छैन तपाईँले। बोलेर योगदान दिनुभएको छ, बोलेर त योगदान दिनुभएको छ नि त।
किन दिएको छुइनँ? होइन, बोलेर बोलेर गर्छ, मान्छेलाई जगाएर गर्छ, उठेर गर्छ।
होइन, यस्तो कुरा गर्नको लागि तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्छ लाग्दैन? म पृथ्वीको लागि म भार भइरहेको छु भन्ने लाग्दैन तपाईँहरूलाई?
किन लाग्छ? किन लाग्छ?
बोलेर बोलेर योगदान हुन्छ?
किन हुँदैन?
जानुहोस् मैदानमा, जानुहोस् न, मैदानमा जानुहोस्।
परे बेला गएको छौँ त, परे बेला गएको छौँ, परे बेला लडेका छौँ।
गणतन्त्र, तपाईँहरू गणतन्त्र विरोधी हो, किन औल्याउनुहुन्न गएर?
हो हो, गणतन्त्र विरोधी हो। के औँलाइराखेको छौँ, भनिराखेको छौँ, भनिराखेको छौँ, भ्रष्टाचारी दलाल सरकार चाहिँदैन भनिराखेको छौँ त।
त्यतिसम्म भ्रष्टाचार भइरहेछ, किन जानुहुन्न? यस्ता कुरा नबोल्नुहोस्। माग
बोली ल भनिराखेको छौँ, के भुत्रा माफ लाग्ने?
प्रधानमन्त्रीले हेरिरहेछन्, माग माग्नुहोस्, माग माग्नुहोस्।
हेरोस् न त भुत्रा
भोलि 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 तपाईँलाई फेरि, भोलि तपाईँलाई कटघरामा हतकडी लाएर कटघरामा हाल्ला नि फेरि।
के को? ए त्यस्ता कटगरीसँग डराउँदिनँ के?
बोल्न पायो भन्दैमा, गणतन्त्रमा बोल्न पाइयो भन्दैमा जे पायो त्यही बोल्ने तपाईँ?
के हिजो पनि बोल्न पाइन्थ्यो?
कहिले पाइथ्यो?
हिजो त बोल्नको लागि फेरि खुल्ला मञ्च भनेर राखेको थियो, यिनीहरूले बेचेर खाएको थियो पनि।
अलि मुख सम्हालेर बोल्नुहोस्।
के को मुख सम्हालेर बोल्ने?
यो कटाउनु पर्छ पर्दैन?
यथार्थ सत्य बोल्दैछु, पर्दैन, सिधै हाल्नुहोस् त यार।
यो कटाउनु पर्छ पर्दैन? तपाईँ आरोप नलाउनुहोस् है,
डरपोक डरपोक तपाईँको आफ्नो बन्द हुन्छ कि भने काटेर हाल्नु मलाई बाध्य बनाउँदै हुनुहुन्छ।
तपाईँ आरोप नलाउनुहोस् है,
डरपोक हिम्मत आएर तपाईँहरू जस्तो पत्रकार भएर यो देश बिग्रेको।
तपाईँ आरोप नलाउनुहोस् है। तपाईँ
सिधै हाल्नुहोस् न, हिम्मत छ, हिम्मत छ, हिम्मत छ, सिधै हाल्नुहोस् न।
भोलि तपाईँ जेलमा जानु, भोलि तपाईँ जेलमा जानुभयो भने हामी जिम्मेवार छैनौँ।
भ्रष्टाचारी सरकार, दमनकारी सरकार, अत्याचारी सरकार, के अरे मान्छे बेचुवा सरकार, दलाल सरकार म भन्छु।
फलानुलाई
ल ल हाल्नुहोस् न त।
प्रमाण छ, देख्नु भएको छ तपाईँ? प्रमाण छ, प्रमाण छ, कहाँ छ प्रमाण?
छ त, छ त, छ त, छ त, विद्युत भिसा प्रकरण छ त।
के छ प्रमाण देखाउनु त? त्यो एउटा मात्रै हो नि त, के छ अरू?
कति छ, कति छ? टनकपुर बेचे, चिया बगान बेचे, स्वयं
त्यो त राजाको पालामा भन्छ नि यहाँ,
भुत्रा राजा पाला,
राजाको पालामा मात्रै।
राजा वीरेन्द्रले म के अरे भनेको थिएँ यो नगर भनेर, मैले टेडिनँ, त्यही भएर भारतसँग सम्झौता गरेँ भनेर सत्य बोले त।
राजालाई नटेरेका यिनीहरूले। तपाईँ राजालाई जस्तो नटेरे त्यो हावा हावा कुरा नबोल्नु नि तपाईँले।
कस्तो आयो कुरा नबोल्ने?
तपाईँले यसो नबोल्नु।
शेरबहादुर देउपाले भने त अस्ति भर्खरै,
अहिले हेर्नुहोस् है, अलिअलि बिस्तारै बोल्नुहोस्, बोल्नु फेरि तपाईँलाई
के को बिस्तारै बोल्ने, भुत्राको बिस्तारै बोल्ने, बढी कुरा देउतै देउता छ यहाँ ढुङ्गा भन्दैछु
फेरि हाल्ला नि, फेरि तपाईँलाई फेरि हेर्नुहोस्, त्यसो नगर्नुहोस्, फेरि हाल्ला नि तपाईँलाई, हाल्ला नि।
त्यहाँबाट भुत्रा
अहिले प्रचण्डलाई गाली गर्न पाइँदैन। अहिले प्रचण्डका सेनामेनाहरू तयार छन्, थाहा छैन?
भुत्राको प्रचण्ड को हो त्यो? को हो त्यो?
प्रचण्डलाई चिन्नु भएको छैन?
को हो त्यो?
गणतन्त्रका पिता, गणतन्त्रका पिता, गणतन्त्रका पिता,
चिन्दिनँ, जारे रको एजेन्ट, रको एजेन्ट भनेर चिन्छु। भारतको संरक्षक, रको एजेन्ट, यो देश बर्बाद गर्ने व्यक्ति भनेर चिन्छु म।
गणतन्त्रका सेना के अरे प्रचण्डका सेनामेनालाई फेरि तपाईँलाई
एक दिन मर्नै छ होइन, मर्न तयार छु सत्य बोलेर क्या। झुटको खेती गरेको छुइनँ, अपराध गरेर खाएको छुइनँ, मर्न तयार छु। मारु न एक दिन त चितामा जानु।
सम्माननीय प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँले गाली गर्ने, सम्माननीय पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँले गाली गर्ने, तपाईँले चिन्दिनँ भन्ने,
के अनि के चिन्दिनँ त, चिन्दिनँ भन्नु मेरो आफ्नो अधिकारको कुरा हो त।
तपाईँले नचिने पनि तपाईँले एउटा अहमता हो, तपाईँमाथि घमण्ड हो।
के को घमण्ड हो? हो घमण्ड यो
तपाईँ राजाको रैती बन्न पाएन भनेर तपाईँको आक्रोश हो।
किन विदेशीको गुलाम बन्नु सट्टा राजाको रैती बन्नु म 100 गुणा बढी स्वाभिमानी ठान्छु क्या। लेनिन र माओसेतुङको फोटो राखेर पूजा गर्नु सट्टा श्री 5 वीरेन्द्र वीरविक्रम, ज्ञानेन्द्र वीरविक्रमको फोटो राखेर पूजा गर्नु तयार छु क्या। विदेशी भूमिमा मर्नुभन्दा स्वदेशी भूमिमा खाना नपाइकन मर्न तयार छु क्या म, बुझ्नुभयो? किनकि म नेपालीको छोरा हो, ममा नेपालीपना छ।
अनि तपाईँले यसरी राजाको फोटो राख्नु भएको छ, यसरी पूजाआजा गर्दै हुनुहुन्छ, फेरि राजालाई नै तपाईँ आन्दोलनको नेतृत्व गरिदिनु पर्यो भन्नु, भोलि त तपाईँहरू यो शिव भगवान् आएर नेतृत्व गरेपछि मात्रै राजा आउँछ नत्र आउँदैन भन्ने बेला आउँछ नि तपाईँहरू।
ए प्रभु, तपाईँहरू हो यो कुरालाई अलिकति बिस्तारै बुझौँ है। मैले राजालाई नेतृत्व गरिदिनु पर्यो भनेर भनेको छुइनँ। श्री 5लाई गएर के भनेको छु, श्री 5 यो नेतृत्वकर्ताहरू सही भएन, सही नेतृत्वकर्ता चुन्नुहोस् भनेर भनेको छु के। राजालाई नेतृत्व गर्नुहोस् भनेकै छुइनँ,
नेतृत्व तपाईँले लिनुहोस् नि त।
होइन, त्यो म सक्षम छुइनँ।
ओ फेरि सक्षम पनि छैन भन्नुहुन्छ, फेरि कराइरहनु भएको छ।
हो, म अरू जस्तो यो होइन कि 8 क्लास के अरे पास गरेर होइन संसदमा गएर म कानुन बनाउँछु भन्ने मान्छे म असक्षम छु देशको लागि, म असक्षम छु होइन। अहिले नेतृत्व गर्छु भन्ने मान्छेहरू पनि जनताले असक्षम भने तपाईँले किन विभिन्न आन्दोलनमा देखिहाल्नुभयो त।
कहाँ भनेको छ जनतालाई असक्षम? यतिसम्म सक्षम छन् यिनीहरूले नै हो देश चलाउने भनेर के अरे संसदमा पठाएको छैनन्।
एउटा दुर्गा एकजना स्वतन्त्र त्यहाँदेखि
प्रधानमन्त्री बनाइदिएका छन्, राष्ट्रपति बनाइदिएका छन्, तपाईँले असक्षम भनेर भन्न मिल्छ?
अरे जबरजस्ती दुईजनाले तिनजनाले बनाएको प्रधानमन्त्रीले प्रधानमन्त्री स्वीकार्छु म?
कहाँ तिनजनाले बनाए फेरि?
तिनैजनाले बनाएको हो नि। यो देश आज तिनैजनाको हातमा मात्रै छ।
कसको हातमा छ
तपाईँहरू सबैलाई थाहा छ त।
भनिदिनु
शेरबहादुर देउपा हाम्रो प्रधानमन्त्रीज्यू, अनि हाम्रो के अरे अहिले तपाईँले मुखबाट भन्दै हुनुहुन्थ्यो प्रचण्ड,
न। अघि त चिन्दै नै भन्दै हुनुहुन्छ, अहिले त फटाफट नाम भन्दै हुनुहुन्छ त।
नाम चिन्छु, नाम थाहा छ मलाई, तर म वास्तविक रूपमा चिन्दिनँ।
कहिलेकाहीँ ढोक्न जानु भएको छ कि छैन?
तिनीहरू नेपाली होइन के?
कहिलेकाहीँ ढोक्न जानु भएको छ कि छैन?
भुत्रा ढोक्ने नि को हो त्यो?
किन प्रधानमन्त्रीलाई नढोक्ने तपाईँ?
भुत्रो ढोक्छ, तिमीहरू जस्तो ढोक्छौ, हामी ढोक्दैनौँ। हामी भगवान्लाई ढोक्छौँ।
अनि भगवान् बोल्ने भगवान् हुनु नि अहिले देशका राष्ट्रका।
भुत्रा हो तपाईँहरूको होला, तपाईँहरूको होला, हाम्रो होइन, बुझ्नु भएन? तपाईँहरूको होला, हाम्रो होइन।
हाम्रो भन्नु न भने, हामी सबैको भन्नु न भने, देशकै राष्ट्रकै होइनन्
कसको के को? त्यो दुई चारजना गुलामी दलेहरूको होला होइन, हाम्रो होइन।
भनेपछि तपाईँले म यो देशको प्रधानमन्त्री म हो भन्न बेर लाउनु तपाईँ त।
किन किन म जीवनमा राजनीति गर्दिनँ क्या, म राजनीति गर्न जन्मेकै होइन। म यो धर्म बचाउन, यो राष्ट्र जोगाउन जन्मेको हो कि।
धर्म खोइ त, हिन्दू धर्म कहाँ गयो त?
छ त, ममा छ, ममा छ, पशुपतिमा छ।
कहाँ छ? कानुनमा त्यो छैन भन्ने कुरा थाहा छैन तपाईँलाई?
हो, त्यो ल्याएरै छोड्छौँ के, हामी मर्छौँ, ल्याएरै छोड्छौँ।
ल्याउन किन दिया त?
कहाँ हामीले दिएको हो त?
कसले दिया त?
दुई चारजना, मैले अघि नै भने दुई चारजना गुलामी सिआइएका एजेन्ट, रका एजेन्टहरूले बनाएका हुन् क्या, लेखेका हुन् क्या, हामी होइन नि, हामी होइन नि।
विदेशी शक्तिले दिएको हो?
यस यस यस।
हो? अब गुहार्न जानु भएको छ कि छैन त? अब इन्डियातिर अब ल ल हजुर राजा ल्याइदिनु पर्यो भनेर।
किन किन हिँडेर जानुपर्छ? म त नेपालमै बसेर नेपालीहरूलाई ल सबैजना नेपाली अब हामी एउटै हाते माला गरेर यो देश बनाउनपट्टि जाउँ है, यो देशलाई सबैको साझा एउटा फुलबारी बनाऊ, पृथ्वी पदमा हिँडौँ भनेर जनतालाई एकता गर्नमा हिँडिरहेको
सम्माननीय प्रधानमन्त्रीले भनेको कुराहरू बिर्सिनु भयो कि सुन्नु भएको छैन?
के?
यो राष्ट्र यो देशलाई टाट पल्टाएर जाने भने राजाले हो भनेर भने सुन्नु भएन? त्यतिसम्म प्रचण्डले त्यतिसम्म आरोप लगाएको सुन्नु भएन?
हो हो
मूर्ति चोर भाइमारा जस्ता हत्यारा जस्ता त्यो वर्डहरू बोलेको सुन्नु भएको छैन तपाईँले? सुन्नु भएको छैन के बिर्सिनु भयो?
होइन, 17,000 यति हजार मारेको म हो भनेर राजाले त भन्नुभएको छैन।
परिवर्तनको लागि मारेका हुन्।
ए हो, के परिवर्तन गरे त?
त्यही भएर त तपाईँ यतिसम्म बोल्नु पाउनु भएको छ क्या?
के परिवर्तन गरे त?
हो, यही बोल्नु पाउनु भएको छ, गाली गर्नु पाउनु भएको छ।
हिजो पनि पाइन्थ्यो, किन पाइन्थेन?
कहाँ पाइन्थ्यो हिजो?
त्यो नपाए गणतन्त्र आउँथ्यो। हिजो त बोल्नको लागि खुल्ला मञ्च भनेर छुट्टै एउटा मञ्चै तयार गरिदिएको थियो क्या।
गणतन्त्रका पिता तपाईँले यहाँ तपाईँले एउटा प्रचण्डको फोटो राखेर पूजाआजा गर्नुपर्छ पर्दैन त?
किन किन
गणतन्त्रको पिता 17,000 10-10 वर्ष युद्ध लडेर गणतन्त्र ल्याइदिए, तपाईँले एउटा फोटो राखेर पूजा गर्नु पर्दैन तपाईँले?
त्यस्ता जब त्यो गण त्यस्ता जब झारेको चोरको फडाएको देश बेचुवाको
ल फेरि नबोल्नुहोस् है फेरि।
किन भन्दैछु?
खोइ राष्ट्रपतिको फोटो खोइ, राष्ट्र प्रधानमन्त्रीको सम्माननीय प्रधानमन्त्रीको फोटो खोइ,
किन किन मेरो राजाको राख्छु, मेरो राजाको राख्छु।
पूर्व राजाको राख्नु भएको छ तपाईँले।
को तेरो होला पूर्व राजा, मेरो होइन।
मुख
मुख सम्हालेर बोल्नु है, म तपाईँ भनेर भन्दैछु, सम्मान गरेर बोल्दैछु।
सम्हालेर बोल्नुहोस् है, अलिकति फिर्ता लिनुहोस्।
मुख सम्हालेर तपाईँ बोल्नुहोस्, तपाईँ फिर्ता लिनुहोस्,
के बोल्या तपाईँले?
तपाईँ फिर्ता लिनुहोस्। के बोले? तपाईँको बाउ पूर्व हुन्छ?
बोलाउ पुलिस, बोलाउ म
पूर्व बाउ छ क्या? बोलाउनु न, जानु जो बोलाउँ बोलाउँ, ल मोबाइल यहीँ दिन्छु, ल हिम्मत छैन बोलाउँ।
बोलाउ पुलिस।
भोलि मार्लान् जनताले बाटोमा, हान्लान् ढुङ्गा, विचार गर्नु।
अब त तपाईँहरूलाई हान्छन्। अब जनता के अरे जनतालाई त्यतिसम्म ल्याउनु भयो, काठमाडौँ ल्याएर बिचल्ली बनाउनु भयो, 10 करोड रुपियाँ झ्वाम पारिदियो।
हाने हाने हुन्, हाने हाने हुन्, माया गर्छन्। हो हो, माया गर्छन्, माया गर्छन्।
अब जनताले साथ दिन्छन् जस्तो लाग्छ तपाईँहरूलाई? लाग्छ?
तपाईँले 23 गते
जनताले अब फेरि पुनः आन्दोलन भयो भने जनताले साथ दिन्छन् जस्तो लाग्छ?
श्री 5
अब मासु भात भन्दा अब आउँदैन जनता।
ए बाबा, ए बाबा, ए बाबा, तपाईँकै दृश्य क्यामेराले खिचेको त राजाको जन्मोत्सवमा कति जनता थिए भनेर।
अब यति ग्यारेन्टी गर्नुहोस्, यति विचार गरिहाल्नुहोस्। कति थियो? बढीमा 500 जना थियो होला, 500 जना।
कति लाल लाग्दैन?
अनि त्यही भन्छ नि त।
अरे तपाईँको क्यामेराले के भन्छ? तपाईँ खिच्न जानुभयो, देखाएको थिएँ तपाईँलाई
नै मैले त अब त्यो खिची सोध्दिनँ होइन,
मैले देखाएको थिएँ, तपाईँले इन्टरभ्यू लिइराखेको देखाएको थिएँ, म छलेर भागेर आएको तपाईँहरू क्यामेरा देखेर।
तर त्यही नै भन्छन् अहिले गणतन्त्रका पिताहरूले त्यही नै भन्छन्।
ए ओ तपाईँहरू हो झुट नबोल्नुहोस् न, तपाईँ स्वतन्त्र छ भन्दै हुनुहुन्छ क्या होइन? अघि न भर्खर तपाईँ स्वतन्त्र भए त जे देखाएको त्यो बोल्नु।
स्वतन्त्र नै छु म त। होइन, म अथवा लास्टमा गएँ होला, अथवा मान्छेहरू फिर्ता भइसकेको थियो होला।
थुक्क तपाईँ त्यहाँ 11 बजी जानुभएको थियो होइन, 3:30 बजीसम्म त्यहीँ हुनुहुन्थ्यो होइन। तपाईँहरूको पछाडि पनि हामीले मान्छे राखेको थियौँ, बुझ्नु भएन?
तपाईँ झुट नबोल्नुहोस्, तपाईँ
यथार्थ सत्य हो होइन।
सत्य तथ्य बोल्नुहोस् फेरि तपाईँ।
3:30 बजीसम्म तपाईँ त्यहीँ हुनुहुन्थ्यो। तपाईँहरूको क्यामेरा त छलेर लुकेर म भागेर आएको, किनभने म देखेर गरेर म बोल्नु छैन क्या, बुझ्नु भएन? त्यहाँ बोलाएको थिएँ ठुला ठुला गणतन्त्रको खोल लाएर होइन, तलब भत्ता गणतन्त्रको होइन, राज संस्थाको नाम लिएर बोल्नेहरू त्यहाँ धेरै थिए।
त्यही यता गणतन्त्रले दिएन भनेर अनि उता हान्नेको तपाईँ पनि त्यही झोकमा निर्मल निवासतिर।
कता? किन निर्मल निवास होइन यो, जहिले पनि कहिले म गणतन्त्रको जय जय भनेर हिँडेको देख्नुभएछ तपाईँले? देख्नुभएछ? गणतन्त्रको जय जय भनेर चुनावमा भाग लिएको देख्नुभएको छ?
त्यो त अब म तपाईँको पछाडि लाग्ने कुरा भएन।
अनि
अब तपाईँ लागेको छ कि छैन भन्ने कुरो त्यो मलाई थाहा भएन होइन।
तपाईँहरू हाम्रो पछाडि कति लाग्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ क्या, हामीलाई थाहा छ क्या।
दुर्गा प्रसादलाई पनि थाहा छ होइन त?
के को दुर्गा प्रसादले?
दुर्गा प्रसादलाई पनि थाहा छ।
दुर्गा प्रसादलाई त थाहा हुने भइगयो नि।
दुर्गा प्रसादको फोटो राख्नु भएको छ पूजा गर्नलाई, दुर्गा प्रसादको चाहिँ गर्नुहुन्छ, दुर्गा प्रसादलाई मान्नुहुन्छ, पूजा गर्नुहुन्छ।
राखेको छु त, गर्छु त, रविलाई गर्छु, दुर्गा प्रसादलाई गर्छु, बालेनलाई गर्छु, राजालाई गर्छु।
फेरि गणतन्त्र कि फेरि मान्नु त हुँदो रहेछ त। फेरि गणतन्त्र, फेरि
किन बालेनले गणतन्त्र मान्छ भने?
गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाद प्रचण्डको दाहिने हात भएर लडेका हुन् कि होइनन्?
हो, गणतन्त्र बनाउने रहेछ भन्ने कुरा जुन दिन दुर्गा प्रसादले थाहा पाए नि, तपाईँ विरुद्धमा गयो नि त।
हुन् कि होइन? रवि लामिछानेकै केही पार्टीहरूले यदि हिन्दू धर्म कसैले मान्छ भने यहाँ र कोही राजा चाहन्छ भने तुरुन्तै तत्कालै यो पार्टीबाट निक्लिँदा हुन्छ भनेर भन्छन् भन्दैनन्?
हो, मैले भनिहालेँ नि।
अलिअलि केही खानु भएको छ क्या रापरबाट, रासोपाबाट पनि तपाईँले कतै सुँग्न पाउनु भएको छ के हो?
हो, अब दोष होइन, दोष लगाउन सक्नुहुन्छ। हो, त्यो भन्नेहरू नै नि रासोपालाई टुक्रा टुक्रा बनाउने हो। म हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा किन गएको थिएँ?
खुसु एउटा कुरा झुट नबोले खुसुको भन्नु कति खानु भएको छ, कति यसरी बोल्नु?
तपाईँ चाहिँ झुट नबोलिकन मलाई भन्नुहोस्, कति दाम लिनुभएको छ र होइन, जहिले पनि गणतन्त्रको बारेमा बोल्नुहुन्छ र गणतन्त्रको विरोधमा बोल्नेहरूलाई घाँटी समातेर निचर्नुहुन्छ मलाई जस्तै।
हामी गणतन्त्र आए पनि
कति दाम लिनुभएको छ, कति दाम लिनुभएको छ भन्नुहोस् न।
कहाँबाट कहाँबाट कहाँबाट?
नभए तपाईँ जीवन कसरी चलेछ? काठमाडौँमा मल अपार्टमेन्ट लिएर के को मेहनत, के को हो?
मैले मेहनत गरिरहेको छु, पसिना बगाइरहेको छु, यहाँ देख्नु भएको छैन पसिना यहाँ
अरू दाम पनि आइरहेको थियो होला नि।
कहाँबाट आउँछ दाम?
नआए यो क्यामेराले मात्रै तपाईँलाई खान पुग्छ?
ल पुगी त रहेछ नि भने मेहनतको कमाइ खाइरहेछौँ।
छैन पत्रकार महाशय, हो देखेका छौँ गणतन्त्रको दाम कति आएको छ।
क्यामेरा हामी कसले दिन्छ हामीलाई?
तपाईँको यो क्यामेराले त तपाईँलाई दाल भात खान पनि पुग्दैन, गणतन्त्रको दाम लिएर त हो नि।
ल कति
नभए यसरी गणतन्त्रको विरोधमा बोल्ने, यो धर्मको बारेमा के अरे विषयमा बोल्ने, राष्ट्रको बारेमा बोल्नेको विपक्षमा जहिले पनि
होइन, मैले विरोध गरे होइन क्या, मैले विरोध गरे होइन तपाईँको। अब ठिक छ, तपाईँको एजेन्डालाई मैले विरोध गरेको होइन, मैले भन्नु खोजेको चाहिँ तर अहिले नेपालले अब संविधानले दिइरहेछ नि त होइन, संविधानले मान भनेको छ, संविधानमा लेखाएको छ प्रधानमन्त्रीलाई, तपाईँ प्रधानमन्त्रीलाई मान्दिनँ भन्नुहुन्छ, तपाईँ
के दिएछ संविधान? के मान भने के लेखेको छ संविधानले? प्रधानमन्त्रीलाई मान भनेर कहाँ लेखेको छ?
लेखा छैन?
कहाँ लेखेको छ? कहाँ लेखेको छ?
सम्माननीय प्रधानमन्त्री अहिलेका को हुन्?
सम्मान्य तपाईँलाई मन लाग्यो भने तपाईँको सम्मान्य होला, मेरो होइन के? जबरजस्ती सम्मान्य भन्
तपाईँ अपमान गर्ने केपी ओलीलाई तपाईँलाई हाल्नै पर्ने भयो, तपाईँलाई
अनि के त, किन सम्मान गर्ने? ढोक्ने, उहाँलाई ढोक्ने, पूजा गर्ने जबरजस्ती
बोल्ने देउतालाई गर्नु परेन भने तपाईँले।
के को बोल्ने देवतालाई? म गर्दिनँ त, त्यो मेरो आफ्नो स्वाभिमान हो, म आफ्नो स्वाभिमान बेच्न सक्दिनँ।
बालेन शाहलाई मान्छु भनेर भन्नु, बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो, राजालाई शुभकामना दिनुभयो, जन्मदिनको धेरै धेरै शुभकामना, अरू बाँकी जनतालाई
हो, मान्छु त। हो हो, श्री पाँच भन्नुभयो नि त, श्री पाँच भन्नुभयो नि त।
नै सुम्पिदिए भनेर।
तपाईँले जस्तो पूर्व त भन्नु भएन नि त, श्री पाँच भन्नुभयो नि त।
श्री 5 कहाँबाट छ त अहिले श्री 5?
के अरे बालेनको मन मस्तिष्कमा त रहेछ नि त श्री पाँच भनेर।
तपाईँहरूले पनि जबरजस्ती मान्नै पर्ने भन्नै पर्ने।
होइन, बालेनको मन मस्तिष्कमा त रहेछ त,
पूर्व श्री 5 सरकार,
तपाईँकोमा हो क्या, तपाईँकोमा हो,
पूर्व क्या, पूर्व
तपाईँको लागि हो क्या। तपाईँको त बाउ पूर्व हुन्छ, आमा पूर्व हुन्छ, हजुरबाउ पूर्व हुन्छ,
बाउ कुरा छोडिदिनु न भने, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व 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 पञ्च।
हो, पूर्व राष्ट्रपति हुन्छ, पञ्च हुन्छ, तर राजा हुँदैन।
तर अहिले कहाँ मान्छ त अनि?
किन मान्दैन?
अहिले संसद भवनमा कसैले श्री 5 सरकार भन्यो भने यो कहाँ छन् श्री 5 सरकार भने त्यहाँ अर्को पार्टीले प्रश्न गर्छ त्यहाँ।
ए बाबा, यो देश, ए बाबा सुन्नुहोस् न, यो देशले अहिले पनि राजा मानेकै छन्, सेक्युरिटी दिएकै छन्, सलाम ठोकेकै छन् होइन, गाडी दिएकै छन् होइन। तपाईँ एउटालाई गणतन्त्रीहरूले केही पैसा रकम दिएर, संरक्षक दिएर होइन, बाध्य भएर बोल्न लगाएका मात्र हुन्। हिजो पनि राजा थिए, अहिले पनि राजा छन्। यति हो, बस्ने ठाउँ फरक छ, त्यति मात्र।
ल एकचोटि राजालाई ढोक्नुहोस् अनि छुट्याउँला।
किन राजा त मेरो जहिले पनि हुनुहुन्छ त, किन ढोक्नु पऱ्यो?
राजालाई ढोक्नु न
मन मस्तिष्कमा किन तपाईँले ढोक भनेर ढोक्छु?
एकचोटि, ढोक्नु न भने होइन, एकचोटि होइन, भक्त
राजालाई मैले जीवनभर जपेको माला दिएको छु,
चपेको माला दिनुभएको छ।
जपेको माला दिएको छु, जीवनभर जपेको माला दिएको।
के हुन्छ त अब भोलि राजा आउँछन्? अब
आउँछन्, 100% आउँछन्।
तपाईँको मालाको शक्तिले गर्दा राजाले शिरपेच लाउँछन्?
यस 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 यस।
केपी ओलीको भनाइ सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ कि छैन? पहिला राजालाई सिंहासनमा राख्ने रे, आफ्नो घरमा लिएर सिंहासन बनाएर राख्दै भइहाल्यो नि भनेर सुन्नु भएको छ कि छैन?
ओ त्यतिका त्यो म्यान्टललाई ऊ भएपछि दिनमा 40वटा ट्याब्लेट खाएको मान्छेले के के भन्यो भन्ने कुरा नगर्नुहोस् न।
फेरि बढी बोल्नु सम्माननीय के प्रधानमन्त्री यसो नभए मैले 4-5 पटक
हो त, ए ट्याङ्कुलाइजर खाइराख्नु भएको छ कि उहाँले ट्याङ्कुलाइजर खानुहुन्छ कि हुँदैन?
हो, राम्रोसँग भन्नुहोस् न, अनि राम्रोसँग तपाईँ सम्माननीय प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँले त्यो
मेडिकल साइन्सलाई भन्नुहोस् न। अनि एउटा बिरामी
अनि राम्रोसँग भन्नु, सम्माननीय प्रधानमन्त्रीले औषधि खानुहुन्छ, यसरी उहाँको स्वास्थ्य लाभको कामना गर्नुहोस् न भने।
मान्छेले किन होइन स्वास्थ्य लाभको कामना त हामी शत्रुको पनि गर्छौँ क्या, सबैको गर्छौँ।
हो, अलि राम्रोसँग भन्नु सम्माननीय।
उहाँको पनि जय होस् है भन्छौँ, अपराध होस् भन्दैनौँ। उहाँ मरिहालोस् सिद्धिहालोस् कहिले पनि भन्दैनौँ। जय होस्, राम्रो होस्, सुबुद्धि आओस्, कुबुद्धि नआओस्, सुस्वास्थ्य रहनुहोस्, दिनमा 40वटा ट्याब्लेट खाएर ट्याङ्कुलाइजर खाएर सुत्न नपरोस् होइन।
कुबुद्धि भएर अनि प्रधानमन्त्री भएका होला नि त, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने?
हो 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 म सुबुद्धि भएरै के अरे जोगी बने हो।
तपाईँ किन नभए त अनि? तपाईँ सुबुद्धि भएर तपाईँ यहाँ के अरे बाबा बन्ने भयो?
म सुबुद्धि भएरै, किनकि लुट्न नपरोस्, ठग्न नपरोस् होइन, कुकर्म गर्न नपरोस्, भ्रष्टाचार गर्न नपरोस् होइन, त्यही भएर म जोगी बने हो।
अन्तिममा जाँदा जाँदा एकचोटि माफी माग्नुहोस्, अनि त्यसपछि छुटौँला।
माग्दिनँ, म मर्न तयार छु, माग्दिनँ।
प्रधानमन्त्रीसँग माफी माग्नुहोस्, शेरबहादुर देउवासँग माफी माग्नुहोस्, प्रचण्ड पूर्व
आहा आहा आहा, कोहीसँग माग्दिनँ, कोहीसँग माग्दिनँ।
कसैसँग माग्नुहुन्न।
मागे भने एउटै भगवान्सँग माग्छु, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर।
भोलि तपाईँलाई हतगडी लाग्यो फेरि यही क्यामेराले खिच्नु नपरोस्, माफी माग्नुहोस् भने माग्नु भएको छैन।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्। सकेसम्म छिटो राष्ट्रले हात गरी लगाओस्, बोलेकै कानमा जय होस्।
छुट्यो कि अरू केही छ भन्नुपर्ने?
छैन, केही छैन, जय होस्।
केही छैन? माफी केही कटाउनु पर्ने छ कि छैन?
केही नकटाइकन सिधै हाल्नुहोस्, हिम्मत छ भने, हिम्मत छ भने सिधै हाल्नुहोस्।
तपाईँ जाने भयो अब।
हेर्छु, हेर्छु, तपाईँको कतिको हिम्मत रहेछ हेर्छु।
हस् त धन्यवाद, हस् धन्यवाद।
धन्यवाद।